नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। विभिन्न प्रकारका इन्फ्लुएन्जाबाट काठमाडौंमा मात्रै 3 महिनामा 18 जनाको मृत्यु। स्वास्थ्य विभागका अधिकारी भन्छन्, खोप किन्न बजेटै छैन। कांग्रेसमा केन्द्रीय सदस्य चुनावै नलडी महाधिवेशन प्रतिनिधि बन्ने व्यवस्था सच्याउन चर्को दबाब। महासमितिको निर्देशन नमाने नेतृत्व परिवर्तनकै अभियान थाल्ने चेतावनी। 4.75 लाख विद्यार्थीको एसईई परीक्षा भोलिबाट। परीक्षा अनुगमनका नाममा जनप्रतिनिधिलाई प्रवेश नदिन सीडीओको सर्कुलर। सिरिया इस्लामिक विद्रोही संगठनबाट मुक्त भएको अमेरिका समर्थित सेनाको दावी। सीमावर्ती क्षेत्रमा भने सुरक्षा चुनौती रहेको भनाई। र इन्डियन प्रिमियर लिगको 12औं संस्करण आजदेखि। उद्घाटन खेलमा चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स मैदानमा।
स्वाइन फ्लू भनेर चिनिने H1N1 लगायतका इन्फ्लुएन्जाका कारण पछिल्ला 3 महिनामा काठमाडौंमा मात्रै 18 जनाको मृत्यु भएको छ। सुरुमा रुगाखोकी जस्तै देखिने र सजिलै हावाको माध्यमबाट सर्ने यस्ता रोगविरुद्ध खोप कार्यक्रम सञ्चालन गर्न नसक्दा यति धेरैको ज्यान गएको हो।
गएको पुसदेखि चैत पहिलो सातासम्म 1842 जना बिरामीको घाँटीको र्याल परीक्षण गर्दा 926 जनामा इन्फ्लुएन्जा प्रमाणित भयो। विभिन्न प्रकारका इन्फ्लुएन्जा मध्ये 753 जनामा स्वाइन फ्लू भनेर चिनिने H1N1 PDM09 भाइरसको संक्रमण देखियो, जुन बढी घातक मानिन्छ। मृत्यु भएका 18 जना मध्ये H1N1 संक्रमित बढी छन्।
अस्पतालहरूमा जो व्यक्तिहरू चाहिँ जटिलता देखिएर भर्ना भएर उपचारको क्रममा जानुभएको व्यक्तिहरू छ, उहाँहरूमध्ये चाहिँ 18 जनामा चाहिँ यो पनि के अरे इन्फ्लुएन्जा पनि देखिएको र मृत्यु भएको भनेर चाहिँ हामीसँग जानकारी आएको छ।
H1N1, influenza AH3 र इन्फ्लुएन्जा बी लगायतका इन्फ्लुएन्जा हावाको माध्यमबाट सजिलै सर्न सक्छन्। वृद्धवृद्धा, बालबालिका, गर्भवती महिला लगायत रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरू यसको बढी जोखिममा छन्। संक्रमित व्यक्तिले खोक्दा, आछ्यु गर्दा र हात मिलाउँदा पनि यो रोग सर्न सक्छ।
सबैभन्दा बढी मृत्यु हुने मध्येमा चाहिँ उमेर अलिक पाकाहरू अनि उसको कुनै अर्को दीर्घकालीन रोग भएको व्यक्तिहरू भनौँ, यिनीहरू चाहिँ सबैभन्दा बढी मात्रामा मृत्युको मुखसम्म पुगेको देखिन्छ अथवा कम्तीमा पनि भेन्टिलेटरसम्म पुगेको देखिया छ। र त्यो बाहेक पक्कै पनि अब रोग प्रतिरोधक क्षमता कमजोर भएका पनि छन्।
यस्ता रोगबाट बस्न भिडभाड तथा जनसम्पर्क बढी हुने स्थानमा जाँदा मास्क लगाउनुपर्छ। यसबाट बस्ने सबैभन्दा प्रभावकारी उपाय यस विरुद्धको खोप भए पनि त्यसलाई सरकारले निशुल्क गर्न सकेको छैन। स्वास्थ्य सेवा विभाग खोप किन्नका लागि बजेट नै नभएको बताउँछ।
विश्वव्यापी रूपमा यसबाट बच्नको लागि सबभन्दा प्रभावकारी उपाय भनेको यसको विरुद्धको खोप लाउने हो, जुन चाहिँ अहिलेसम्म हामीले चाहिँ उपलब्ध गराइरहेका छैनौँ नेपाल सरकारले। त्यसको कारण के छ भन्दाखेरि यो भाइरसले एकदम चाँडो चाँडो आफ्नो रूप फेर्छ, त्यही भएर प्रत्येक वर्ष नै नयाँ खोप लाउनु पर्ने हुन्छ र यो खोप लगाउनु पर्ने व्यक्तिको उमेर सङ्ख्या पनि धेरै बढी छ। हाम्रो अहिलेसम्मको जुन हामीलाई बजेट विनियोजन भएको छ नेपाल सरकारबाट, त्यसबाट चाहिँ यसलाई सम्भव छैन।
बेलैमा सावधानी अपनाउन सके यस्ता सरुवा रोगबाट सहजै बच्न सकिन्छ, तर जनचेतनाको अभाव र सरकारी संयन्त्रको लापरवाहीका कारण वर्षेनी सामान्य रोगको संक्रमणबाट दर्जनौले ज्यान गुमाउनु परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।
महासमितिको निर्णय केन्द्रीय समितिले उल्ट्याएको विषयले नेपाली कंग्रेसमा नेतृत्वप्रति असन्तुष्टि झनै चुलिएको छ। चुनावी प्रतिस्पर्धा बिनै केन्द्रीय सदस्यहरू स्वत महाधिवेशन प्रतिनिधि हुने र समावेशी कोटामा पटक पटक चुनाव लड्न पाउने गरी केन्द्रीय समितिले विधान पारित गरेपछि असन्तुष्ट जिल्ला सभापतिहरू विरोधलाई सशक्त बनाउने तयारीमा जुटेका छन्।
माघ दोस्रो साता सम्पन्न महासमिति बैठकमा गरेको प्रतिबद्धता विपरीत केन्द्रीय समितिले विधान पारित गरेपछि असन्तुष्ट 56 जिल्ला सभापतिले फागुन तेस्रो साता निर्णय सच्याउन सामूहिक अनुरोध गरेका थिए। तर केन्द्रीय समिति बैठकमा शीर्ष नेतृत्वले आफ्नो आवाजको व्यवस्था गरेको भन्दै जिल्ला सभापतिहरूले यही चैत्र 20 र 21 गते काठमाडौँमा फेला बोलाएका छन्। नेतृत्वले माग सम्बोधन नगरे विशेष महाधिवेशन बोलाउन बाध्य पार्ने उनीहरूको चेतावनी छ।
केन्द्रीय समितिमा यो बहुमतका आधारमा यो विषयवस्तुलाई तुल्याइयो। हाम्रो विषयवस्तु के हो भने के गर्दा आज काङ्ग्रेसले 20 लाख भोट बढाउन सक्छ, के गर्दा काङ्ग्रेसलाई सङ्गठित बनाउन सकिन्छ भन्ने कुरा हाम्रो विषयवस्तु हो। यहाँनिर बुझाइ चाहिँ फरक थियो, छ, अहिले पनि फरक छ। हामी त्यसकारण 20 र 21 गते हामी कम्तीमा यो विषयवस्तुमा चाहिँ एक ठाउँ हुने सभापतिहरू र यहाँ चाहिँ भनिन्छ गुटगत रूपमा चाहिँ यसरी जानुपर्छ, यसो होला उसो होला, हामी अहिले गुटगतको कुरा भएन।
सदनमा कमजोर प्रतिपक्षको भूमिकामा रहेको कांग्रेसमा नेतृत्व पार्टी कार्यकर्ताको भावना विपरीत गएको भनेर समेत आलोचित बन्दै गएको छ। कार्यकर्ताको मनोबल बढाउँदै पार्टीलाई सशक्त बनाउनुको साटो नेतृत्व विधान विपरीत जान खोजेकोले बाध्य भएर भेला बोलाएको असन्तुष्ट पक्षको भनाइ छ।
यदि उहाँहरूले यो कुरालाई आलटाल गर्नुभयो भने अहिले हामी नेता लक्षित होइन, विधि लक्षित, सिद्धान्त लक्षित। हिजो हामीले गरेको कमिटमेन्ट, नेताले सिङ्गो एउटा सभाबाट गरेको कमिटमेन्ट प्रतिबद्धता पुरा हुँदैन भने हाम्रो नेतृत्वबाट हामीले के आश गर्ने, हामीबाट जिल्लाले के आश गर्ने, जिल्लाका साथीहरूले के आश गर्ने? पार्टी सभापतिज्यूले आज अल्पमत र बहुमतको कुरा प्रस्ताव गरेर जुन अन्यलता सिर्जना गर्नुभएको छ, यो हामी सभापतिहरू स्वीकार गर्ने पक्षमा छैनौँ। महासमितिको सदस्यको रूपमा यो कुरालाई अहिले हामीले तमाम देशभरि अहिले यो विषयमा साथीहरूको बिचमा छलफल अगाडि सारिरहेका छौँ।
केन्द्रीय सदस्यहरू चुनाव नलडी महाधिवेशन प्रतिनिधि हुन पाउने गरी केन्द्रीय समितिले पारित गरेको विधानमा पुनर्विचार नगरे नेतृत्व विरुद्ध सशक्त कार्यक्रम ल्याउने असन्तुष्ट जिल्ला सभापतिहरूको तयारी छ। कान्तिपुर समाचारका लागि धादिङ सहकर्मी पोषनाथ अधिकारीका साथमा रूपक कोइराला र नवराज पाण्डे, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका नीतिको अध्ययन, अनुसन्धान र विश्लेषण गरेर सुझाव दिन बौद्धिक समूह अर्थात् थिङ्क ट्याङ्कको अवधारणामा नीति अनुसन्धान प्रतिष्ठान गठन गरेका थिए। तर गठन भएको 6 महिनासम्म पनि प्रतिष्ठान चाहिँ भौतिक पूर्वाधार, कानुनी अवस्था र संगठन निर्माणमै अल्झिएको छ। नीति निर्माण सुरु भएर परिणाम कहिले देखिने हो टुङ्गो छैन।
समाजशास्त्री प्राध्यापक चैतन्य मिश्रको नेतृत्वमा गत असोजमा बनाइएको 5 सदस्यीय नीति अनुसन्धान प्रतिष्ठानमा 2 जना प्रशासक र 4 जना अनुसन्धानकर्ता छन्। मुलुककै नीति तय गर्ने फराकिलो जिम्मेवारी पाएको प्रतिष्ठान अहिलेसम्म आफ्नै पूर्वाधार तयार गर्नमै अल्मलिएको छ।
अहिलेसम्म हामीले पूर्वाधारकै तयारीमा थियौँ। नियम बनाउने, नियमावलीहरू बनाउने, कार्यालय स्थापना गर्ने सारा काम भइरहेछ। देखिने किसिमबाट त अलिकता समय लाग्न सक्छ, किनभने अब कार्यालय स्थापना गर्नु पर्यो, नीति निर्माण गर्नु पर्यो र रिजल्ट देख्नलाई त अनुसन्धान गर्नु पर्यो र नीति निर्माणसँग त्यसलाई जोड्नु पर्यो। यसको लागि केही समय लाग्छ।
यसले नीतिगत अनुसन्धान, विश्लेषण तथा ज्ञान बैङ्क गरी 3वटा विभाग मार्फत काम अघि बढाउने लक्ष्य लिएको छ। यसको मुख्य उद्देश्य अहिलेको नीतिगत संरचनाको अध्ययन मात्र होइन, नयाँ अवधारणा निर्माण पनि हो। अन्तर्राष्ट्रिय प्रचलन हेरेरै बनाइएकाले थिङ्क ट्याङ्कले सरकारसँग सिधै समन्वय गर्ने अधिकार राख्छ, तर प्रधानमन्त्रीले प्रतिष्ठानको सुझावलाई ग्रहण गरेर कार्यान्वयन गर्छन् या उनले आफ्नो चाहना अनुसार प्रतिष्ठानलाई नीति बनाउन लगाउँछन्, यो नै महत्त्वपूर्ण प्रश्न हो।
साना थिङ्क ट्याङ्कहरू निर्माण गरेर उनीहरूको सुझावहरूलाई लिएर यो थिङ्क ट्याङ्कले एउटा चाहिँ मेन रूपमा यसले काम गर्ने हो भने त्यो रूपबाट अगाडि बढ्न सक्छ। तर अहिलेको परिस्थिति हेर्दाखेरि त्यो रूपबाट यो थिङ्क ट्याङ्क अगाडि बढेको अथवा बढ्न सक्ने स्थिति चाहिँ देखिँदैन।
विज्ञ समूहलाई आन्तरिक प्रशासन व्यवस्थापनको समेत जिम्मा दिँदा 6 महिना व्यर्थमा खेर गइसकेको छ। त्यसमाथि सरकारले प्रतिष्ठानलाई काम गर्न कति स्वतन्त्रता दिन्छ त्यो प्रश्न भइसकेको छैन। त्यसैले पनि प्रतिष्ठानले दिने परिणामबारे अहिले आकलन गर्नु हतार हुनेछ। कान्तिपुर समाचारका लागि जनकपुर सहकर्मी अनिल मिश्रको सहयोगमा क्यामेरामा प्रवीण गेवालीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। एसईई परीक्षा भोलिबाट सुरु हुँदैछ। केन्द्र व्यवस्थापन गर्ने, प्रवेश पत्र वितरण गर्ने, प्रश्न पत्र केन्द्रमा पुर्याउने लगायत सम्पूर्ण तयारी पूरा भइसकेको छ। प्रदेश 1 का जिल्लाका प्रमुख जिल्ला अधिकारीले अनुगमनका नाममा स्थानीय तहका जनप्रतिनिधिलाई परीक्षा हलमा जान नदिन केन्द्राध्यक्षलाई परिपत्र नै गरेका छन्।
गत वर्ष वडा सदस्यदेखि वडा अध्यक्ष र गाउँ तथा नगरपालिका प्रमुख तथा उपप्रमुख समेत परीक्षा अवलोकनका लागि परीक्षा हलमा गएका थिए। उनीहरूलाई केन्द्राध्यक्षले रोक्न सकेनन्। कतिपय केन्द्राध्यक्षले त चाकडीका लागि जनप्रतिनिधिलाई बोलाएर पनि परीक्षाको अनुगमन गराए, तर यो वर्ष भने त्यो कार्य रोकिएको हो। नयाँ मान्छे देख्दा विद्यार्थी त्रसित हुने, मानसिक रूपले पनि कमजोर हुने जस्ता आवाज उठेपछि निर्देशिकामा उल्लेख भएका बाहेकलाई परीक्षा हलमा जान रोक लगाइएको हो।
हामीले अध्यक्षज्यूहरूलाई यो जानकारी पनि गराइसकेका छौँ। यो निर्देशिकामा यस्तो यस्तो कुरो बोलिएको छ, यस कारणले अब हामी यसमा चाहिँ हामीलाई पनि बाध्यता छ भनेर हामीले भनेका छौँ र स्थानीय तहका प्रमुखज्यूहरूले चाहिँ यो स्वीकार्नु भएको छ।
केन्द्राध्यक्षको अनुशिक्षणमा माध्यमिक तहको परीक्षा प्रदेश अन्तर्गत भएकाले स्थानीय सरकारलाई प्रवेश नदिन प्रजियाले निर्देशन नै दिएको केन्द्राध्यक्षको भनाइ छ। यसमा शिक्षाविदको पनि सहमति छ। जनप्रतिनिधिको काम परीक्षा अवलोकन नभएको उनीहरू बताउँछन्।
परीक्षा अनुगमनको नाममा राजनीतिक व्यक्तिहरू, जनप्रतिनिधिहरू जानु त्यो सबभन्दा मेरो विचारमा ठुलो कमी कमजोरी हो, किनभने त्यो उनीहरूको कार्यक्षेत्र नै होइन। जनप्रतिनिधिको कार्यक्षेत्र परीक्षा अनुगमन बिल्कुलै होइन। उनीहरूले विकास निर्माणको काम गर्नुपर्दछ र त्यस्ता नितान्त प्रशासनिक काममा जनप्रतिनिधिहरूको सहभागिताले कुनै पनि ठाउँमा राम्रो गर्दैन।
परीक्षालाई हाउगुजी नबनाउन सरकारले प्रयास गरिरहेका बेला जनप्रतिनिधिले यसलाई बुझ्नुपर्छ र सहज वातावरण बनाउनुपर्छ। एसईई परीक्षा सञ्चालन निर्देशिका विपरीत जनप्रतिनिधि परीक्षा हलमा अवलोकन गर्न जानु उचित होइन। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
यस वर्ष एसईई परीक्षामा 4,75,000 विद्यार्थी सहभागी हुँदैछन्। एसईई परीक्षा दिने विद्यार्थीको भिडमा संघीय संसदमा नेपाल कम्युनिस्ट पार्टीकी सचेतक रहेकी शान्ता चौधरी पनि छन्। परीक्षामा सफल हुन शान्ताले विषयगत शिक्षकलाई घरमै बोलाएर तयारी गरिरहेकी छन्।
औँठा छापे सांसदहरू भन्दाखेरि चाहिँ मलाई नै भने भन्ने जस्तो लाग्ने। अनि त्यसपछि पढे लेखेका यस्ता औँठा छापेहरूले पनि के कानुन बनाउँथे भन्ने यस्ता यस्ता कुराहरू चाहिँ त्यसले मलाई पिन्च हुन्थ्यो कि। अनि त्यसपछि पढ्न पाए हुन्थ्यो, सिक्न पाए हुन्थ्यो भन्ने त मलाई लागिरहेको थियो।
8 वर्षको उमेरमै काम गर्न अरूको घरमा पुर्याएकी शान्ताले 18 वर्ष कमलरीको रूपमा बिताइन्। 2063 सालमा कमलरी मुक्त भएकी यिनी पहिलो संविधान सभामा तत्कालीन नेकपा एमालेबाट समानुपातिक सांसद बनिन्। त्यतिखेर प्राकृतिक स्रोत साधन समितिको सभापति हुँदा यिनलाई पढाइको अभाव खड्कियो। त्यसपछि छोराछोरीसँग क ख सिकेर 8 कक्षामा भर्ना भएकी शान्ताले यसपटक एसईई परीक्षा दिन लागेकी हुन्।
यदि यसपटक राम्रो नम्बर ल्याएर पास भएर मैले पढ्न सक्ने अवस्था हुने हो भने चाहिँ मेरो त लक्ष्य पिएचडी गर्ने नै छ, बुढेसकालमै भए पनि। त्यो चाहिँ फेरि त्यो गर्नका निम्ति गर्नुभन्दा पनि सिक्नका निम्ति गर्ने हो मैले। लहरा पहाड अनेक थाङ्काले घरमा राख्दा मनोकामना पुरा हुने।
यिनी बिहान 5 बजेदेखि राति 10 बजेसम्म पढ्छिन्। पढ्न विषयगत शिक्षकले सहयोग गर्ने गरेका छन्। विषयगत शिक्षक शान्ताको घरमै आउँछन्। एसईईमा राम्रो ग्रेड ल्याएर विद्यावारिधिसम्म अध्ययन गर्ने यिनको लक्ष्य छ। परीक्षामा सफल हुन शान्ता राजनीतिक गतिविधि छोडेर एक महिनाको बिदासहित तयारीमा व्यस्त छिन्। नतिजा कस्तो आउला त्यो चाहिँ शान्तिकै हातमा छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, घोराई, दाङ।
सामाजिक सुरक्षा योजनामा निजी क्षेत्रको खासै आकर्षण देखिएन। सरकारले पनि बाध्य पार्न सकेको छैन। सकोस् पनि कसरी? सामाजिक सुरक्षा र श्रम कानुन बनाएका सांसदहरूले आफ्ना सहयोगी कर्मचारीलाई सामाजिक सुरक्षामा आबद्ध गराएका छैनन्।
राज्य संयन्त्रभित्रै काम गर्ने स्थायी, अस्थायी, करार र ज्यालादारी तथा निजी क्षेत्रका श्रमिकको सामाजिक सुरक्षाको ग्यारेन्टी संविधान र कानुनले गरेको छ। श्रम ऐन 2074 दफा 52 अनुसार कुनै पनि प्रकारका श्रमिकलाई काममा लगाएकै दिनदेखि उत्पादन, सञ्चय कोष लगायतका सामाजिक सुरक्षाको व्यवस्था रोजगारदाताले गर्नुपर्छ। तर यसको कार्यान्वयन कानुन निर्माताले नै गरेका छैनन्। सङ्घीय सांसदले सहयोगीका रूपमा राखेका स्वकीय सचिवलाई राज्यकोषबाट तलब दिइँदै आए पनि उनीहरूलाई श्रम ऐनले व्यवस्था गरे अनुसार सामाजिक सुरक्षाको दायरामा समेटिएको छैन।
सामाजिक सुरक्षामा सबै सांसदहरू पनि जोडिन जरुरी छ भन्ने लाग्छ मलाई। त्यसलाई त्यो जोडिने, स्वकीय सचिवहरू पनि जोड्ने, सबै गर्न जरुरी छ। इन्डिभिजुअल रूपमा कसैले कसैलाई जोड्ने भन्दा पनि हामी यहाँ चाहिँ यसलाई त्यहाँ छलफल गरेर स्वकीय सचिवलाई पनि जोड्ने र सांसदहरू पनि जोडिने कुराहरू गर्नुपर्छ र अहिलेसम्म कसैको पनि भएको छैन, त्यसकारण मेरो पनि भएको छैन।
सामाजिक सुरक्षाको सन्दर्भमा के छ त्यो र उहाँहरूसँग आफै बुझ्नुहोस् न, त्यो सबै कुरा चाहिँ हामीले चाहिँ गरिराख्ने होइन नि। हामीले त स्वकीय सचिव नियुक्त गरेका छौँ। त्यहाँ चाहिँ यो अधिकृत सरहको चाहिँ पाउने, तलब पाउने व्यवस्था छ।
नयाँ युगको सुरुवात भन्दै सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको सरकार अहिले निजी औद्योगिक प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन प्रयासरत छ।
श्रमिकको सामाजिक सुरक्षाका निम्ति निजी क्षेत्रलाई सरकारले बाध्य पार्न सकेको छैन। कानुन निर्माताहरूले उदाहरण बनेर देखाए निजी क्षेत्रलाई दबाब पर्न सक्ने भए पनि त्यसतर्फ पहल गरिएको छैन।
सम्बन्धित निकायले त्यस किसिमको प्रावधान, यो सामाजिक सुरक्षा कोषको अनुसारको प्रावधान अहिलेको परिप्रेक्ष्यमा त राखिसकेका छैन। त्यसैले अहिले सरसर्ती जसको रोजगारदाता तोकिएर पनि उसले यो अनुसारको सुविधा दिन नसक्ने स्थितिमा चाहिँ आउनलाई असुविधा देखिन्छ।
हरेक श्रमिकको सामाजिक सुरक्षा श्रम कानुनका आधारभूत व्यवस्था हो। त्यसैले सरकार र कानुन निर्माताले उदाहरणको रूपमा प्रस्तुत भई निजी क्षेत्रलाई पनि बाध्य पार्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र शैलेन्द्र चौधरीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
नेपालमा योजनाबद्ध विकास सुरु भएको 6 दशक भयो। त्योभन्दा पनि जेठो यातायातको पूर्वाधार हेटौँडा काठमाडौँ रोपवे राष्ट्रिय विकासको कोसेढुङ्गा मात्रै नभई आर्थिक इतिहासको एउटा धरोहर पनि हो। तर यसको सञ्चालन त परै जाओस्, भएका अवश्य संरक्षणको व्यवस्थाले इतिहास नै मेटिँदैछ।
हेटौडाबाट 42 किलोमिटर लामो यही रोपवे मार्फत आएका चामल, चिनी, तेल लगायत वस्तु काठमाडौँको कुलेश्वर स्थित यही गोदाम घरमा खन्याइन्थ्यो। गोदाम घरमा झारिएका मालसामान काठमाडौँका विभिन्न स्थानमा ढुवानी गर्नु ज्ञान नारायणको दैनिकी नै थियो।
यहाँबाट चाहिँ लाने सामान छ भनेदेखि यहाँबाट पनि लोड गरेर लान्छ होइन, यहाँबाट छैन भनेदेखि रिटी गएर उतैबाट लोड लिएर आउँछ। यहाँनिर लोड अनलोड गर्छ, त्यहाँबाट फेरि मान्छेले बोकेर ल्याएर गाडीमा लोड गर्छ। त्यो बन्नु भएकै त्यत्रो वर्ष भइसक्यो, खै त्यत्रो सामान ढुवानी पहिला बाहिर गाडी त्यतिको चलेकै छैन, यसैबाट ल्याउँछ।
काठमाडौँमा अनिकाल हुन नदिने उद्देश्यले तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा 1982 सालमा बेलायत र अमेरिकाले बनाइदिएको रोपवेले हिमाल, पहाड र तराईबीच व्यापार सम्बन्ध स्थापित गरेको थियो। हेटौडा स्टेसनबाट सामान बोकेर करिब 4 घण्टामा काठमाडौँ आइपुग्ने यही रोपवे नै तत्कालीन समयको एक्लो ढुवानी यन्त्र थियो भन्दा फरक पर्दैन। 2055 सालसम्म नियमित चलेको रोपवेको अहिले इतिहास नै मेटिने अवस्थामा पुगेको छ। हेटौडादेखि काठमाडौँसम्मको रोपवे मार्गमा खिया लागेका तारमा केही थान डिब्बा झुन्डिएका छन्। डिब्बा तान्ने घिर्नी, पोल र पाटपूर्जाका यी दृश्यले रोपवेका बचे खुचेका अवशेष पनि नासिँदै गएको स्पष्ट हुन्छ।
रोपवेको कुरा लिउँ अथवा हाम्रो फर्पिङको जलविद्युत आयोजना पनि त लगभग 100 वर्ष पहिला भएको हुनाले यी सबै त्यति बेलाका प्रयासहरू कन्टिन्युटी दिन नसकिएको नै बुझिन्छ। यसको मतलब के भन्दाखेरि त्यसमा पर्याप्त रूपमा पोलिसी रूपमा भनौँ अथवा हाम्रो प्रजातन्त्र आएपछि भनौँ अथवा यो के अरे बहुदलीय प्रजातन्त्र आएपछि पनि यो दुईटा पार्टलाई विद्युत भनौँ अथवा रोपवे पार्टलाई अलिकति प्राथमिकता नदिएको बुझिन्छ।
रोपवेका तार हटाएर किर्तिपुर, बल्खु, कुलेश्वर लगायत क्षेत्रमा व्यक्तिले घर ठड्याएका छन्। नेपालको विकासको नमुना मोडल मान्न सकिने रोपवेको संरक्षण सरकारको दायित्वभित्र पर्दैन र कान्तिपुर समाचारका लागि हेटौडा सहकर्मी बालकृष्ण अधिकारी तथा क्यामेरामा राजेन्द्र महर्जन र प्रवीण गेवालीका साथमा युवराज आचार्य, काठमाडौँ।
तपाईको परिवार वा समुदायमा उमेर बढ्दै गए पनि खानपानदेखि लुगा लगाउन र सही गलत छुट्याउनसम्म अरूको सहयोग चाहिने समस्या भएका व्यक्ति देख्नु भएको होला। यी लक्षण एक प्रकारको बौद्धिक अपाङ्गता डाउन सिन्ड्रोमका हुन्। यो समस्या भएकाहरूले पनि उचित तालिम पाए अरूले जस्तै क्षमता र प्रतिभा देखाउन सक्छन्।
यो काठमाडौँको बसन्तपुर डबली हो, जहाँ डाउन सिन्ड्रोम भएका व्यक्ति आफ्नो प्रतिभा प्रस्तुत गर्न उपस्थित छन्। आशिष जोशीले 5 दर्जनभन्दा बढीको उपस्थितिमा सम्बोधन गरे।
And to leave no one behind in all areas, including education, the 2030 UN Agenda for Sustainable Development Goals. Thank you and namaste.
Down syndrome भएका यी बालबालिका नृत्यमा पोख्त देखिन्छन्। डाउन सिन्ड्रोम भएका मानिसलाई खानादेखि कपडा लगाउन र सही गलत छुट्याउन अरूको सहयोग चाहिन्छ। गर्भदेखि नै हुने यस समस्याको उपचार अहिलेसम्म पत्ता लागेको छैन, तर उचित तालिम र शिक्षा दिए अरूले जस्तै प्रतिभा देखाउन सक्छन् भन्ने उदाहरण हुन् यिनीहरू।
यिनीहरूले छोटो अवधिका कुरा मात्र सम्झन सक्ने भएकाले उही कुरा बारम्बार र प्रयोगात्मक तरिकाले सिकाउनुपर्छ।
डाउन सिन्ड्रोम र नर्मल बच्चामा यति मात्रै फरक छ कि यिनीहरू सिक्नु चाहिँ सक्छ, तर टाइम लिएर सिक्छन्। भनेको कुरा चाहिँ बुझाउनलाई उनीहरूलाई कुनै चिज बुझाउनु छ भने त्यो आकार चिनाएर, मुखले बोलेर अनि छुवाएर एभ्रिथिङ चाहिँ मिक्स गरेर नै सिकाउनुपर्छ। हामीले घोकाएर A for apple, B for ball भनेर घोकाएर आउँदैन।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार हरेक 1000 शिशुमध्ये एकजनालाई डाउन सिन्ड्रोम देखिन्छ। नेपालमा जनसङ्ख्याको 20%मा अपाङ्गता रहेको र त्यसको 5%मा डाउन सिन्ड्रोम रहेको तथ्याङ्क छ। डाउन सिन्ड्रोम व्यक्तिको कमजोरी नभई जन्मजात समस्या हो। यिनलाई पनि माया, सम्मान र शिक्षा दिन सके कला, सिर्जना र सामान्य रोजगारीमा संलग्न हुन सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सिर्जना बास्तोला र कृपाल गौतमको रिपोर्ट।
श्रम भिजामा जापान जाने युवाले जापानी कामदार सरह नै तलब र अन्य सुविधा पाउने गरी सोमबार दुई मुलुकबीच श्रम समझदारी हुने भएको छ। अर्को साताबाट आप्रवासी कामदार लैजाने घोषणा यसअघि नै गरेको जापानले नेपालसँग सरकारी संयन्त्रबाटै कामदार छान्ने गरी समझदारी गर्न लागेको हो। समझदारीपछि कामदारको माग जापानस्थित नेपाली दूतावासबाट प्रमाणीकरण भएर सोझै वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा आउनेछ। त्यसपछि कामदार छान्न वर्षमा 6 पटक जापानी भाषा परीक्षा सञ्चालन गर्ने समझदारीको मस्यौदामा उल्लेख छ।
टुङ्गाउने भने चाहिँ हामीले टेक्निकल कमिटीमा किन राख्यौँ भने अब जापान सरकारले अब अप्रिल 1 देखि यसलाई सुरु गर्ने भनिसकेको, एनाउन्स गरिसकेको, पब्लिकली एनाउन्स गरिसकेको कुरा भयो होइन। त्यो भावनाले अब यसलाई चाहिँ सुरुवात चाहिँ गरौँ। अब तर यो बिचमा चाहिँ जापान सरकारको विभिन्न तिनवटा मन्त्रालय, खास गरी मिनिस्ट्री अफ जस्टिस भयो होइन, अनि त्यसपछि नेसनल पोलिसी एजेन्सी भयो, अनि मिनिस्ट्री अफ फरेन एफेयर्स, उहाँहरूले चाहिँ त्यसको आवश्यक तयारीहरू गर्ने भनौँ, विधि प्रक्रियाहरू चाहिँ बनाउने भन्ने छ। त्यो बनाएपछि चाहिँ हामीले पठाउने हो। त्यस हुनाले अलिकति समय लाग्छ जापानको सन्दर्भमा भन्दाखेरि।
भाषा परीक्षा र सिप परीक्षणमा सफल हुने युवा रोजगारीका लागि जापान जान पाउनेछन्, तर लागत खर्च कति लाग्ने भन्ने यकिन भएको छैन। जापान सरकारले कृषि, निर्माण र सेवा क्षेत्रमा 5 वर्षभित्र करिब 4 लाख आप्रवासी कामदार भित्र्याउने घोषणा गरेको छ। घरेलु तानमा बुनेका अल्लोका कपडा लोकप्रिय हुँदै गएपछि सङ्खुवासभाबाट मात्रै वार्षिक 2 करोड रुपियाँभन्दा बढीको निर्यात हुन थालेको छ। अल्लोका कपडाको व्यवसाय गरेरै सङ्खुवासभाका कैयौं घर परिवारले वर्षेनी लाखौं रुपियाँ आर्जन गरिरहेका छन्।
सङ्खुवासभाको सिलिचोङ गाउँपालिकाका करिब 90% घरधुरी अल्लो कपडामा संलग्न छन्। 900 भन्दा बढीले रोजगारी समेत पाएका छन्। घर घरमा हाते तान राखेर तयार गरिएका अल्लोको कपडा स्तरीय र आकर्षक भएपछि माग पनि बढेको छ।
अब रोजगार दिइराखेको छौँ, पाइराखेको नै छ। 2025 जना जति उद्यमीहरू छन्।
पूर्वको सङ्खुवासभामा उत्पादन हुने अल्लोका कपडा विदेशी बजारसम्म पुग्न थालेको छ। त्यसमाथि सङ्खुवासभा घुम्न आउने मध्ये प्रायले फर्किँदा कोसेलीका रूपमा अल्लोको कपडा लिएर जान्छन्। यहाँ उत्पादन हुने अल्लोका कपडालाई बजारको कुनै समस्या छैन।
सामानको मागहरू बढेको छ र हामी पनि पहिलाभन्दा केही राम्रो बनाउने चाहिँ कोसिसमा छौँ हैन, डिजाइनहरू केही चेन्ज गरिरहेछौँ।
हातेतानमा अल्लोका रुमाल, कुर्ता, सुरुवाल, साडी, चोली, मजेत्रोदेखि कोट, टोपी, पर्स, ब्याग, थैली लगायत एक दर्जन भन्दा धेरै प्रकारका सामान उत्पादन हुन्छन्। ती सामान धरान, विराटनगर, झापा, पोखरा, काठमाडौँ लगायत प्रमुख स्वदेशी बजारमा मात्र होइन, अमेरिका, बेलायत, अस्ट्रेलिया, सिङ्गापुर र मलेसिया लगायत मुलुकतर्फ निर्यात हुन थालेका छन्। स्थानीय सिप र कच्चा पदार्थ प्रयोगबाट उत्पादित अल्लो कपडाको माग तेस्रो मुलुकबाट आएपछि व्यवसायीहरू झनै उत्साहित भएका छन्। पछिल्लो समय अल्लो कपडाले राम्रो बजार लिएका कारण सङ्खुवासभाका विभिन्न स्थानमा हाते तान राखेर कपडा उत्पादन गर्न थालिएको छ। पछिल्लो समय दुर्गम गाउँदेखि सदरमुकामसम्म फस्टाएको अल्लो कपडा उद्योगले धेरै स्थानीयलाई रोजगारी दिएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, सङ्खुवासभा।
अब बाँकी समाचार। कपिलवस्तुको शिवराज नगरपालिकाको पैंकी बण्डामा शुक्रबार भएको आगलागीमा 16 घरगोड जल्दा 54 लाख बराबरको धनमालको क्षति भएको छ। अग्निपीडित 11 घर परिवारका 60 जना चैत महिनाको गर्मीसँगै राहतको पर्खाइमा खुल्ला आकाशमुनि बसिरहेका छन्।
चैते हावाहुरीका कारण विगत केही दिन यता कपिलवस्तु लगायत देशभर आगालागीका घटना बढेका छन्। शुक्रबार दिउँसो कपिलवस्तुको शिवराज नगरपालिकाको पैकी बन्डाका स्थानीय बुधै कुर्मीको घरमा खाजा बनाउने क्रममा एक्कासी आगालागी हुँदा 16वटा फुस्का घरगोठ जलेर नष्ट भएका हुन्।
उदय कर्मीको घरबाट यो खाना पकाउने, नास्ता पकाउने क्रममा चाहिँ आगलागी भएको रहेछ। त्यो गर्दाखेरिमा चाहिँ 11वटा चाहिँ घर अनि 6वटा गोठ गरेर 16वटा चाहिँ पूर्ण रूपमा क्षति भएछ।
आगलागीबाट 54 लाख बराबरको क्षति भएको अनुमान गरिएको छ। घर आगलागी हुँदा घरको सरसामानका साथै लत्ता कपडा र खाने अन्न सबै जलेर नष्ट भएकाले अग्निपीडित खुल्ला आकाशमुनि बसेका छन्।
हाम्रो सबै घरहरू भत्किएछ, जलेछ, अरू खाद्यान्न पदार्थहरू, कपडा लत्ता सबै। अरू यो घाममा कहाँ बस्ने?
शुक्रबार अपराह्न 3 बजे लागेको आगो स्थानीय बासिन्दा, नेपाल प्रहरी, सशस्त्र प्रहरी र दुईवटा दमकल समेतको सहयोगले निभाइएको थियो। चर्को गर्मीसँगै बढ्दो हावाहुरीका कारण दैनिक जसो आगालागीका घटना हुनबाट जोगिन स्थानीय समुदाय नै सचेत हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरियाली भाषा परीक्षाका लागि अनलाइन आवेदन गर्ने व्यवस्था हुँदाहुँदै युवाहरू किन लाइन लागेका होलान्? ए विश्वासको कमी, बी प्रविधिमा अभ्यस्त नभएर र सी प्रचार प्रसार नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए विश्वासको कमीमा 54%, बी प्रविधिमा अभ्यस्त नभएरमा 19% र सी प्रचार प्रसार नभएरमा 27% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपाली कांग्रेसमा केन्द्रीय सदस्य स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्थाको विवादलाई के भन्नुहुन्छ? ए नेतृत्वलाई चुनावको डर, बी विरोधका लागि विरोध र सी महासमितिको म्यान्डेट विपरीत। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
भक्तपुर सिपाडोलको बैरीखेलमा गए राति 23 जनाले आगोको भुङ्ग्रोमा नृत्य गरेका छन्। अकालमा मृत्यु भएका आफ्नो कुलका सदस्यको आत्माको मोक्षका लागि भन्दै उनीहरूले आगोको भुङ्ग्रोमा खाली खुट्टाले नृत्य गरेका हुन्।
भक्तपुर सिपाडोलका भट्टराई, खत्री र वशिष्ठ गोत्रका 23 जनाले शुक्रबार राति यसरी आगोको भुङ्ग्रोमा नृत्य गरेका हुन्। परम्परागत शब्दमा काँचो वायुलाई उनीहरूले खली खुवाएका हुन्। घरका सदस्यको अकालमा मृत्यु भए मृतकको आत्माले मोक्ष नपाएसम्म कुलका सदस्यलाई दुःख दिने भन्दै उनीहरूले मृत आत्माको मोक्ष प्राप्तिका लागि नृत्य गरेका हुन्।
लडी मर्ने, झुन्डी मर्ने, कोही आगोले पोलेर मर्ने, कोही यसो गऱ्यो भने चाहिँ मुक्ति केही होला भन्ने चाहिँ हामीले परम्परा त्यो नभए धेरै पिरपिराउ गरेर हामीलाई आउँदो रहेछ। त्यस धक्का नदेस् भन्नाले यो गरेपछि चाहिँ हामीलाई धेरै सजिलो परेको हुँदाखेरि यो काम गर्दै आएका हौँ।
यहाँ सुरुमा 108 भारी दाउरा थुपारिएको थियो। त्यसपछि तान्त्रिक विधिअनुसार पूजा गरेर दाउरा बाली भुङ्ग्रो बनाएर नृत्य गरेको हो। नृत्यमा 14 देखि 70 वर्ष उमेरसम्मका व्यक्ति सहभागी भएका छन्।
कस्तो छ आत्मा, ठिक छ कि छैन भनेर हाम्रो समुदाय अनुसार चाहिँ कसैको अङ्गमा आएर उसले चाहिँ सबै कुरा बयान गरेर उसले आफ्नो घटना कसरी घट्यो, कसरी उसले चाहिँ आफ्नो अभिव्यक्तिहरू दियो, कसरी बिखायो, के कारणले झुन्डेर मऱ्यो, कस्तो कारणले के भयो भनेर उसले सबै अभिव्यक्ति दिइसकेपछि उसले त्यो सबै कुरा दिइसकेपछि हामीलाई पूर्ण रूपमा विश्वास अझै पनि भएन। त्यो भएको कारणले चाहिँ उसको लागि हाम्रो वैतरणी तर्नी भनिन्छ। आजदेखि यो खलीको कर्मपछि वैतरणी तर्ने काम पनि भइदिन्छ।
आगोको भुङ्ग्रोमा पहिले कुल गुरु पसेर नृत्य गरेपछि उनले अरूलाई नृत्य गर्न अह्राउँछन्। गुरुको आदेशपछि बाँकी 23 जनाले भुङ्ग्रो खरानी नहुन्जेलसम्म नृत्य गरे। नृत्यबाट आगो खरानी भइसकेपछि मृत आत्माले शान्ति र मोक्ष पाएको कुल गुरुले दाबी गरेका छन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, सिपाडोल, भक्तपुर।
अब जनताको आवाज।
जनताको आवाज।
नागरिकले प्रत्यक्ष सेवा लिने स्थान वडा कार्यालय हो। त्यसैले आज हामीले बिर्तामोड नगरपालिकाको 1 नम्बर वडा कार्यालयमा आएका सेवाग्राहीलाई हामीले सोधेका छौँ, यो वडा कार्यालयबाट कस्तो सेवा पाउनु भएको छ?
उहाँहरूले चाहिँ हामी आउने बित्तिकै, हामी जुन सेवाग्राहीहरू आउने बित्तिकै चाहिँ हाम्रो उहाँ आउनुभयो, के कामले आउनुभएको छ सोध्नुहोस् भनेर एउटा कर्मचारीहरूलाई पनि एउटा निर्देशन दिने।
वडा अध्यक्ष पनि साथी जस्तो भइपार्नु भएको छ क्या। हामीले नि जति साह्रो हामीले गर्छौँ उहाँले यस्तो कुरा हुँदैन भन्नुहुन्न, सकेसम्म उहाँले आफ्नो व्यक्तिगत तर्फबाट कानुनी रूपमा सबैले सहज गर्नुभएको छ।
महिला सशक्तिकरण भयो, महिलाहरूलाई आवश्यकता महसुस गरेर यो वडा कार्यालयको प्रतिनिधिज्यूहरूले सबैतिर अनुगमन गरेर राम्रोसँग कार्यक्रम गरेको अनुभव छ हामीलाई।
नानीको जन्म दर्ताको लागि आएको। अब खासै पैसा लागेन, पैसा चाहिँ एक पैसा पनि लागेन, सजिलै भयो। वडा अध्यक्षजीले सहयोग गर्नुभयो।
भत्ताको लागि आएको, यो हप्ताभरिमा दिने भन्नुभयो वार्ड सचिवले।
आएपछि फर्केर त्यसै जानु पर्दैन, जे काम हामीले सोध्छौँ त्यो छिटै गरिदिनुहुन्छ, राम्रै भएको छ।
स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि छिटो छरितो काम भएको सेवाग्राहीले बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इन्डियन प्रिमियर लिग आइपिएलको 12औं संस्करण आजबाट सुरु भएको छ। उद्घाटन खेल चेन्नईको चिदम्बरम रङ्गशालामा घरेलु टिम चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच भइरहेको छ। टस जितेर पहिले फिल्डिङ रोजेको साबिक विजेता चेन्नई जारी खेलमा 2 विकेट लिएको छ। बेङ्गलोरले 33 रन जोडेको छ। भोलि हुने दोस्रो खेलमा कोलकाता नाइट राइडर्स र सनराइजर्स भिड्नेछन् भने भोलि नै अर्को खेलमा दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्स आम्ने सामने हुनेछन्। नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले दिल्ली क्यापिटल्सबाट खेल्दैछन्। गत संस्करणमा दोस्रो रोजाइमा परेर 3वटा खेलमा अवसर पाएका सन्दीपले 5 विकेट लिएर सनसनी मचाएका थिए। यसपालि उनी पहिलो रोजाइमा पर्ने अपेक्षा छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पाँचौं महिला साफमा उपविजेता टिमका खेलाडीलाई जनही 1 लाख रुपियाँ दिने निर्णय गरेको छ। विराटनगर महानगरपालिकाले पनि खेलाडीलाई जनही 50,000 रुपियाँ दिने निर्णय गरेको छ। नेपालमा पहिलोपटक भएको साफमा नेपाल भारतसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। प्रदेश 1 सरकारले खेलाडीलाई यसअघि नै जनही 1 लाख रुपियाँ दिने घोषणा गरेको थियो। एन्फाको आजको विराटनगरमा भएको साधारण सभाले खोटाङ, नवलपुर र मनाङ जिल्ला फुटबल सङ्घ गठन गर्ने निर्णय गरेको छ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद किशन। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।